नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ विश्वको इतिहासबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् हेरोडोटस, विलियम स्टब्स, थ्युसिडाइडिस, मेगास्थेनिस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त, विलियम स्टब्सलाई चिनिन्छ है त साथीहरू। आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? विलियम स्टब्सलाई चिनिन्छ भने त्यसै गरी यसमा चाहिँ तपाईँले अर्को कुरा चाहिँ फेरि के बुझ्नु पर्यो भन्दाखेरि इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? इतिहासका पिता भनेर चाहिँ तपाईँको हेरोडोटसलाई चिनिन्छ है त। इतिहासका पिता है त। इतिहासका पिता भनेर चाहिँ फेरि कसलाई चिनिन्छ त? इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ? हेरोडोटसलाई चिनिन्छ भने त्यसै गरी वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? थ्युसिडाइडिस है त। यी भनेका चाहिँ वैज्ञानिक है त। वैज्ञानिक इतिहासका पिता, वैज्ञानिक के त इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ? थ्युसिडाइडिस है त। यी तिनवटा कुराहरू चाहिँ हजुरहरूले चाहिँ मेन सम्झिनु पर्यो है त। आधुनिक इतिहासका पिता भनेपछि तपाईँले विलियम स्टब्स भनेर बुझ्नु पर्यो। त्यसै गरी इतिहासका पिता मात्र भनेको छ भने हेरोडोटस भनेर बुझ्नु पर्यो। त्यसै गरी वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ थ्युसिडाइडिस भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी मेगास्थेनिस भनेका चाहिँ यी भनेका चाहिँ भारतीय इतिहासका पिता हुन् है त। भारतीय इतिहासका पिता है त। भारतीय इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? मेगास्थेनिसलाई चाहिँ चिनिन्छ है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B William Stubbs is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, कागज, कलम र मसीको आविष्कार सर्वप्रथम कुन सभ्यतामा चाहिँ भएको थियो त? अप्सनमा रहेका छन् मिश्रको सभ्यता, सिन्धु घाटी सभ्यता, युनानी सभ्यता, मेसोपोटामिया सभ्यता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, कागज, कलम र मसीको आविष्कार सर्वप्रथम कुन सभ्यतामा चाहिँ भएको थियो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए मिश्रको सभ्यतामा भएको थियो है त। कुन सभ्यतामा भएको रहेछ त साथीहरू? मिश्रको सभ्यतामा। कागज, कलम र मसीको आविष्कार चाहिँ सर्वप्रथम कुन सभ्यतामा भएको थियो त? मिश्रको सभ्यता। त्यसै गरी यसमा पनि तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुन सभ्यतामा चाहिँ तपाईँको सर्वप्रथम तामा पत्ता लागेको त? कुन भन्दाखेरि चाहिँ सिन्धु घाटीको सभ्यतामा है त। यसमा तपाईँको चाहिँ सर्वप्रथम के त तामा पत्ता लागेको, तामा के त पत्ता लागेको है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो, अङ्कगणित र ज्यामितीय गणितको विकास चाहिँ कुन सभ्यतामा भएको थियो फेरि? युनानी सभ्यतामा है त। यसमा भनेको तपाईँको चाहिँ अङ्कगणित है त। अङ्कगणित र के त ज्यामितीय है त। ज्यामितीय गणितको विकास चाहिँ कुन सभ्यतामा भएको रहेछ त? युनानी सभ्यतामा है त। त्यसै गरी यो मेसोपोटामियाको सभ्यतामा चाहिँ के विकास भएको थियो त? के भन्दाखेरि चाहिँ दायाँबाट बायाँ लेख्ने लिपिको है त। दायाँबाट के त बायाँ लेख्ने लिपिको है त। लिपिको के त विकास चाहिँ कुन सभ्यतामा भएको रहेछ त? मेसोपोटामियाको सभ्यतामा है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। कागज, कलम र मसीको आविष्कार चाहिँ सर्वप्रथम कुन सभ्यतामा भएको थियो? कुन भन्दाखेरि चाहिँ मिश्रको सभ्यतामा भएको थियो भने त्यसै गरी तपाईँको चाहिँ तामा पत्ता लागेको भनेको चाहिँ सर्वप्रथम कहाँ त? सिन्धु घाटीको सभ्यतामा हो भने त्यसै गरी अङ्कगणित र ज्यामितीय गणितको विकास भनेको चाहिँ कुन सभ्यतामा भएको रहेछ? युनानी सभ्यतामा चाहिँ भएको रहेछ भने त्यसै गरी दायाँबाट बायाँ लेख्ने लिपिको विकास भनेको चाहिँ फेरि कुन सभ्यतामा त? तपाईँको चाहिँ मेसोपोटामिया सभ्यतामा चाहिँ भएको थियो है त। ल, यति चारवटा कुराहरू चाहिँ हजुरहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, विश्वको पहिलो रेडियो स्याटेलाइट प्रक्षेपण र राष्ट्रिय गान प्रचलित गर्ने पहिलो देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जापान, रुस, भुटान, स्विडेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विश्वको पहिलो रेडियो स्याटेलाइट प्रक्षेपण र राष्ट्रिय गान चाहिँ प्रचलित गर्ने पहिलो देश चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए जापान हो है त साथीहरू। विश्वको पहिलो रेडियो स्याटेलाइट प्रक्षेपण र राष्ट्रिय गान चाहिँ के त प्रचलित गर्ने पहिलो देश भनेको चाहिँ कुन रहेछ त? जापान हो भने त्यसै गरी यसमा पनि तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अन्तरिक्षमा कृत्रिम उपग्रह प्रक्षेपण गर्ने पहिलो देश भनेको चाहिँ फेरि रुस हो है त। यो भनेको तपाईँको अन्तरिक्षमा कृत्रिम उपग्रह है त। कृत्रिम के त उपग्रह प्रक्षेपण गर्ने पहिलो देश भनेको चाहिँ कुन हो त फेरि रुस हो भने त्यसै गरी तपाईँको ध्रुवपानमा चाहिँ पूर्ण प्रतिबन्ध लगाउने पहिलो देश भनेको चाहिँ कुन हो त फेरि? भुटान है त। यो भनेको चाहिँ तपाईँको चाहिँ ध्रुवपानमा चाहिँ के त पूर्ण प्रतिबन्ध लगाउने पहिलो देश भनेको चाहिँ भुटान। त्यसै गरी यो स्विडेन भनेको चाहिँ के त? यो भनेको तपाईँको पहिलो बैंक के त नोट जारी गर्ने, बैंक के त नोट के त जारी गर्ने देश है त। नोट के त जारी गर्ने देश भनेको चाहिँ कुन हो त? स्विडेन है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। विश्वको पहिलो रेडियो सेटेलाइट प्रक्षेपण र राष्ट्रिय गान प्रचलित गर्ने पहिलो देश भनेको चाहिँ कुन रहेछ त? जापान हो भने। त्यसै गरी अन्तरिक्षमा कृत्रिम उपग्रह प्रक्षेपण गर्ने पहिलो देश भनेको चाहिँ रुस हो भने ध्रुवपानमा चाहिँ पूर्ण प्रतिबन्ध लगाउने पहिलो देश भनेको चाहिँ भुटान। त्यसै गरी पहिलो बैंक नोट जारी गर्ने देश भनेको चाहिँ कुन हो त फेरि? स्विडेन है त। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट पनि सम्झिनु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, ड्रिल अथवा जोत्ने खन्ने मेसिनको आविष्कार चाहिँ कसले गरेका हुन् त? अप्सनमा रहेका छन् John Kay, James Hargreaves, Jethro Tull, James Watt गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ड्रिल अथवा जोत्ने खन्ने मेसिनको चाहिँ आविष्कार चाहिँ कसले गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, जेथ्रो तुलले गरेका हुन् है त साथीहरू। कसले गरेका रहेछन्? जेथ्रो तुलले। उनले चाहिँ कहिले आविष्कार गरेका थिए? डेट पनि जानिराखौँ है त, कहिलेकाहीँ डेट पनि सोध्ने गरेको छ इक्जाममा। यिनले चाहिँ कहिले आविष्कार गरेका थिए भन्दाखेरि चाहिँ तपाईँको सन् 1717 है त। सन् कति? 1717 चाहिँ, सन् कति? 1717मा, सत्र सय कति? सत्रमा चाहिँ उनले चाहिँ यो ड्रिल मेसिनको चाहिँ आविष्कार गरेका थिए त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलको आविष्कार चाहिँ कसले गर्यो त? कसले भन्दाखेरि चाहिँ जोन केले है त। यो भनेको तपाईँको चाहिँ फ्लाइङ सटल है त। फ्लाइङ के त? सटल, फ्लाइङ सटल है त। फ्लाइङ सटलको चाहिँ आविष्कार कसले गरे त? जोन केले। कहिले त? कहिले भन्दाखेरि चाहिँ सन् 1743मा है त। सन् कति? 1743मा आविष्कार गरे। त्यसै गरी तपाईँको काठबाट तयार गरिएको धागो काट्ने मेसिन स्पाइनिङ जेनीको आविष्कार चाहिँ कसले गरे त? स्पाइनिङ जेनी है त। स्पाइनिङ जेनी, स्पाइनिङ के त? Jenny, GENNY, Jenny. Spinning जेनीको आविष्कार चाहिँ कसले गरे त? जेम्स हारग्रिग्सले गरे। कहिले गरे त? कहिले भन्दाखेरि चाहिँ उनले 1764मा है त। सत्र सय कति? चौसठीमा, सत्र सय कति? चौसठीमा है त। 1764मा आविष्कार गरे। त्यसै गरी तपाईँको जेम्स वाटले भनेको चाहिँ उनले के को आविष्कार गरे त? पानीको बाफबाट चाहिँ चल्ने मेसिन स्टिम इन्जिनको के त आविष्कार गरे। उनले भनेको चाहिँ तपाईँको चाहिँ स्टिम इन्जिनको चाहिँ के त स्टिम इन्जिनको चाहिँ आविष्कार गरे। कहिले गरे त? कहिले भन्दाखेरि चाहिँ 1769मा है त। सत्र सय कति? उनसत्तरीमा चाहिँ उनले स्टिम इन्जिनको चाहिँ आविष्कार गरे है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त, यो एकदमै महत्त्वपूर्ण प्रश्न है त। ड्रिल अथवा जोत्ने खन्ने मेसिनको आविष्कार चाहिँ कसले गरेका रहेछन् त? जेथ्रो तुलले गरेका रहेछन्। कहिले त? 1717मा। त्यसै गरी कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलको आविष्कार भनेको तपाईँको जोन केले गरेका रहेछन्। कहिले त? सन् 1743मा गरेका थिए भने। त्यसै गरी काठबाट तयार गरिएको धागो काट्ने मेसिन स्पाइनिङ जेनीको आविष्कार भनेको चाहिँ जेम्स हारग्रिग्सले गरेका थिए। कहिले त? सन् कति? 1764मा गरेका थिए भने। त्यसै गरी पानीको बाफबाट चल्ने मेसिन स्टिम इन्जिनको आविष्कार चाहिँ कसले गरे त? जेम्स वाटले। कहिले त? कहिले भन्दाखेरि चाहिँ 1769मा चाहिँ गरेका थिए है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 रहेको छ, उत्तर एटलान्टिक सन्धि सङ्गठनका सन्दर्भमा तल दिएका भनाइहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यता तीनवटा अप्सन दिएको छ तपाईँलाई। एकमा भनेको छ यो सङ्गठनको चाहिँ स्थापना 4 अप्रेल 1949मा भएको हो। त्यसै गरी यो एक सैनिक सङ्गठन हो, यसको प्रधान कार्यालय बेल्जियमको राजधानी ब्रसेल्समा रहेको छ भनेर चाहिँ यसरी चाहिँ तीनवटा अप्सन दिएको छ। हामीले चाहिँ एबिसिडी यता चाहिँ चारवटा अप्सन दिएको छ, यिनमध्ये चाहिँ हामीले एउटा सही अप्सन चाहिँ छान्नुपर्नेछ। यसको कुन सही हुन्छ एन्सर चाहिँ कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर सी हुन्छ है त साथीहरू। 1, 2 र 3 चाहिँ सबै ठिक छन् है त। यो सङ्गठनको स्थापना चाहिँ तपाईँको चाहिँ यो नेटोको सङ्गठनको स्थापना चाहिँ 4 अप्रेल 1949मा भएको, यो पनि ठिक छ। त्यसै गरी यो एक सैनिक सङ्गठन हो, यो पनि ठिक छ। यसको प्रधान कार्यालय चाहिँ बेल्जियमको राजधानी ब्रसेल्समा रहेको छ, यो पनि ठिक छ। त्यसैले यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 1, 2 र 3 सबै ठिक हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, जापानको हिरोसिमामा अगस्त 6, 1945मा विस्फोट गरिएको परमाणु बमको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् little boy, little man, fat boy, fat man गरेर चारवटा विकल्प दिएका छन्।
यसमध्ये सही विकल्प छान्नुहोस् त। जापानको हिरोसिमामा अगस्त 6 1945मा चाहिँ विस्फोट गरिएको परमाणु बमको नाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, लिटिल बोय हो है त। जापानको हिरोसिमामा अगस्त 6 1945मा के त विस्फोट गरिएको परमाणु बमको नाम चाहिँ के रहेछ त? लिटिल बोय है त। अब यसमा चाहिँ तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जापानको नागासाकीमा चाहिँ अगस्त 9 1945मा चाहिँ के त विस्फोट गरिएको परमाणु बमको नाम चाहिँ के हो त? फ्याटम्यान है त, फ्याटम्यान है त। यो भनेको तपाईँको चाहिँ नागासाकीमा है त, नागासाकीमा कहिले त? कहिले भन्दाखेरि चाहिँ अगस्त 9 1945 है त। अगस्त 9 1945मा चाहिँ विस्फोट गरेको है त। ल, यी दुईटा कुरा चाहिँ बुझ्नु पर्यो है त। जापानको हिरोसिमामा चाहिँ अगस्त 6 1945मा विस्फोट गरेको परमाणु बमको नाम भनेको चाहिँ लिटिल बोय। त्यसै गरी नागासाकीमा चाहिँ तपाईँको चाहिँ विस्फोट गरिएको परमाणु बमको नाम भनेको चाहिँ फ्याटम्यान हो। कहिले त? कहिले भन्दाखेरि चाहिँ अगस्त 9 1945 है त। यी दुईटा कुरा चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु पर्यो है त। प्रश्न नम्बर 7मा रहेको छ, दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने अन्तिम राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् इटाली, जर्मनी, जापान, बेलायत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने अन्तिम राष्ट्र चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, जापान हो है त। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने अन्तिम राष्ट्र भनेको चाहिँ कुन हो त? जापान हो। कहिले त? यो डेट पनि जान्नु पऱ्यो है त। कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कहिले आत्मसमर्पण गरेको थियो त? 1945 अगस्त कति 14मा है त। 1945 अगस्त कति 14मा, अगस्त 14मा के गरेको थियो? आत्मसमर्पण गरेको थियो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दोस्रो विश्वयुद्धमा चाहिँ आत्मसमर्पण गर्ने पहिलो राष्ट्र भनेको चाहिँ कुन हो त? फेरि इटाली है त। प्रथम राष्ट्र भनेको चाहिँ कुन हो त? इटाली हो। यसले चाहिँ कहिले आत्मसमर्पण गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 1943 सेप्टेम्बर कति 8मा चाहिँ आत्मसमर्पण चाहिँ गरेको थियो है त। त्यसै गरी यो जर्मनी भनेको चाहिँ दोस्रो है त, यो चाहिँ दोस्रो हो। यसले चाहिँ तपाईँको चाहिँ 1945 मे कति 7मा चाहिँ आत्मसमर्पण चाहिँ गरेको थियो त। तर अहिले चाहिँ प्रश्नमा चाहिँ के सोधेको छ? दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने अन्तिम राष्ट्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी जापान। उसले चाहिँ कहिले चाहिँ आत्मसमर्पण गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 1945 अगस्त कति 14मा है त। ल, त्यसै गरी प्रश्न नम्बर 8मा रहेको छ, हालसम्म जम्मा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका छन् त? अप्सनमा रहेका छन् 10 जना, 11 जना, 12 जना, 13 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म जम्मा कतिजना नेपालीले चाहिँ भिक्टोरिया क्रस पाएका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त साथीहरू, 13 जनाले चाहिँ के गरेका छन् त? भिक्टोरिया क्रस पाएका छन् है त। हालसम्म चाहिँ तपाईँको 13 जना नेपालीले के गरेका छन्? भिक्टोरिया क्रस पाएका छन्। र कुन कुन युद्धमा पाएका हुन् त्यो पनि बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रथम विश्वयुद्धमा भनेको चाहिँ तपाईँको दुईजनाले है त। प्रथम विश्वयुद्धमा चाहिँ कतिजनाले पाए? दुईजनाले। दोस्रो विश्वयुद्धमा चाहिँ कति त? दोस्रो विश्वयुद्धमा चाहिँ 10 जनाले। त्यसै गरी एकजनाले चाहिँ तपाईँको चाहिँ बोर्निया है त, बोर्निया युद्धमा प्राप्त गरेका थिए त, बोर्निया युद्धमा है त। यसरी चाहिँ जम्मा कति 13 जनाले चाहिँ के गरेका छन् त? तपाईँको चाहिँ भिक्टोरिया क्रस चाहिँ पाएका छन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ, प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ के नामले चिनिन्छ त? अप्सनमा रहेका छन् allies power, central power, A र बी दुवै, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ के नामले चिनिन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, सेन्ट्रल पावरको नामले चिनिन्थ्यो है त। प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ के नामले चिनिन्थ्यो त? सेन्ट्रल पावरको नामले चिनिन्थ्यो भने त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ बेलायत पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ एलाइज पावर है त। यो भनेको चाहिँ बेलायत है त, बेलायत। प्रथम विश्वयुद्धमा बेलायत पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ के नामले चिनिन्थ्यो त? एलाइज पावरले चिनिन्थ्यो भने त्यसै गरी जर्मनी पक्षका राष्ट्रको समूहलाई चाहिँ तपाईँको चाहिँ सेन्ट्रल पावरको नामले चाहिँ चिनिन्थ्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ, मानव सभ्यताको इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ त? अप्सनमा रहेका छन् युरोपको औद्योगिक क्रान्ति, रुसी क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, बेलायतको गौरवमय क्रान्ति गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव सभ्यताको इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए, युरोपको औद्योगिक क्रान्तिसँगै सुरु भएको चाहिँ मानिन्छ है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।